नमस्कार, बिजनेस सेन्ट्रलमा यहाँलाई स्वागत छ। आज म एक त्यस्ता नेताको बारेमा कुरा गर्छु जसले सत्ता भनेको शक्ति होइन, सेवा हो भनेर प्रमाणित गरे। आउनुहोस् चर्चा गरौँ नेदरल्यान्ड्सको पूर्व प्रधानमन्त्री मार्क रुट्टेको बारेमा। सन् 2010देखि 2024सम्म लगातार 24 वर्षको कार्यकालमा सधैँ लोकप्रिय रहे। युरोपेली राजनीतिमा यस्तो स्थायित्व विरलै देखिन्छ। तर उनको विशेषता केवल लामो कार्यकालको कारण मात्रै चर्चा भएको होइन, उनको सरलता, व्यवहारिकता र जिम्मेवारीप्रतिको दृष्टिकोण पनि हो। द हेगमा जन्मिएका रुट्टे कुनै राजपरिवारका सदस्य थिएनन्। साधारण परिवार, सामान्य बाल्यकाल र लेडेन युनिभर्सिटीबाट इतिहासमा उच्च शिक्षा। त्यसपछि बहुराष्ट्रिय कम्पनी युनिलिभरमा एचआर व्यवस्थापनको जिम्मेवारी, जहाँ उनले सिके कि निर्णय लिनु भनेको केवल आदेश दिनु मात्रै होइन, मानिस बुझ्नु पनि हो। राजनीतिमा प्रवेशपछि उनले People's Party for Freedom and Democracy VVD मार्फत उदारवादी विचारलाई अगाडि बढाए। 2006मा पार्टी नेतृत्व सम्हालेपछि उनले निरन्तर चुनाव जित्दै सत्तासम्म पुगे। तर यहाँ रोचक कुरा के छ भने प्रधानमन्त्री बनेपछि पनि उनको जीवनशैलीमा कुनै बदलाव भने आएन। उनको जीवनशैलीमा कुनै बदलाव आएन। कल्पना गर्नुहोस्, एक देशको प्रधानमन्त्री तर कार्यालय जान साइकल प्रयोग गर्छन्। सरकारी आलिसान निवास होइन, आफ्नै साधारण अपार्टमेन्टमा बस्छन्। अझ खाली समयमा विद्यालयमा पढाउने काम गरे। यो केवल सादगी जीवनयापनको मात्रै सवाल होइन, एक सशक्त सन्देश हो। नेतृत्व देखाउनको लागि होइन, निभाउनको लागि हो। सङ्कटको समयमा उनको नेतृत्व अझ स्पष्ट देखियो। आर्थिक मन्दीपछि होस् वा कोभिड महामारी, उनले सन्तुलन खोजे, अर्थतन्त्र र जनस्वास्थ्यबीच समन्वय गरे। सोही कारण उनलाई टेफ्लन प्राइम मिनिस्टर पनि भनियो। विवाद आए तर टाँसिएनन्। तर सबैभन्दा शक्तिशाली दृश्य के थियो भने जब उनले पद छोडे, कुनै तामझाम छैन, कुनै शक्ति प्रदर्शन छैन, साधारण दिन जस्तै कार्यालयबाट निस्किए, साइकल खोजे, घर फर्किए। बस, जो १४ वर्ष नेदरल्यान्ड्सको प्रधानमन्त्री भएका थिए। त्यो दृश्यले एउटा गहिरो प्रश्न उठाउँछ कि हामी सत्ता खोजिरहेका छौँ कि सेवा? नेदरल्यान्ड्समा नागरिकले नेतालाई शासक होइन, सेवक ठान्छन् र रुट्टे त्यही संस्कृतिको प्रतिबिम्ब हुन्। बिजनेस सेन्ट्रलमा आवाजको सन्देश स्पष्ट छ। ठुलो बन्न पद आवश्यक छैन, ठुलो बन्न सोच आवश्यक छ। यदि हामीले पनि नेतृत्वलाई सेवा भनेर बुझ्न थाल्यौँ भने हामी समाज, हाम्रो राजनीति दुवै बदलिन सक्छ। के नेपालमा पनि अब यस्तै दृश्य सामान्य हुनेछन्? हुन्छ, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। नमस्कार।